तो आनाको साथीहरू नमस्कार, के छ हाल खबर हैन। तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोमा चाहिँ अहिले हैन इन्ट्री डिले भनेर यहाँ चाहिँ हैन कोरियाको हैन इपिएस शाखामा चाहिँ हैन घेरिसकेको छ र हैन अहिले चाहिँ के न्युज आएको छ भने भिजा अवधि कम भएकाहरूलाई पहिले प्राथमिकता दिने इपिएसको भनाइ, इपिएसमा सम्पर्क गरी जानकारी गराउनु होला हैन। कोरिया जाने सपना लिएर कतिजना विद्यार्थीहरू हैन कोरियाको लागि भिजा पनि क्यान्सल भइरहेको छ नि त। त्यसकै लागि हैन यहाँ उतो आन्दोलन जस्तो भएको, तर आन्दोलन चाहिँ होइन है। यहाँ चाहिँ हैन इपिएस सिस्टमले गरेको लापरवाहीको निम्ति केही आवाज उठाउन लागि ज्ञानपत्र चाहिँ हैन दिन थालेको हो हैन। त्यस सम्बन्धी यहाँ चाहिँ विभिन्न सरहरू पनि उपस्थित भएर, सरहरू तथा हैन विद्यार्थीहरू उपस्थित भएर हैन इपिएस सिस्टमको लागि हैन सोधपुछ गरिरहेको अवस्था चाहिँ अहिले सिर्जना भएको छ हैन। अब चाहिँ हैन भिजाको अवधि कम हुनेलाई चाहिँ हैन प्राथमिकता दिने भनिरहेको छ हैन, किनकि धेरैजनाको हैन इन्ट्री डिले भनेर हैन सिसिभाइहरू क्यान्सल र फाइनल फ्लाइट पनि क्यान्सल भइरहेको छ हैन। यस्तो अन्तिम अवस्थामा आएर पनि यस्तो हुँदा चाहिँ हैन एकदम दुःख पनि लाग्छ हैन। त्यसैले आशा गर्दछु हैन यो समस्या पनि छिटोभन्दा छिटै पनि सल्भ होस्, किनकि धेरैको सपना छ कोरिया जाने हैन र आफ्नो भविष्यलाई सुरक्षित गर्ने बनाउने छ नि त हैन। तर यस्तै अवस्थामा कहिलेकाहीँ हैन यस्तो पनि घटना घटेछ हैन, इन्ट्री डिले भनेर भनिरहेको छ। अब इपिएस शाखाले चाहिँ हैन सबै चिज बेहोर्ने छ हैन र जो जसको अब भिजा सकिन थालेको छ उनीहरूलाई चाहिँ पहिलो प्राथमिकता दिएर छिटोभन्दा छिटो हैन अब चाहिँ कोरिया पठाउने भन्ने चाहिँ कुरा आइरहेको छ र कोरिया जाने सपना हाम्रो सम्पूर्णको छ हैन। त्यसैले हामी एकजुट हुनुपर्छ हैन, हाम्रो लागि आवाज उठाउनुपर्छ, किनकि हैन अब हामी पछि आउने यस्तो विद्यार्थीहरूको पनि यस्तो हुन नै सक्छ। त्यसले तपाईँहरू नि होसियार गर्नु होला हैन। र जो जसको हैन तपाईँहरूको हैन डेटहरू सकिन थालेको छ भने छिटोभन्दा छिटो इपिएस कार्यालयमा सम्पर्क गर्नुहोला र बुझ्नुहोला र आफ्नो अवस्था पनि उनीहरूलाई भनेर हैन तपाईँहरूले हैन सुरक्षित गर्न सक्नुहुन्छ। र भिजा आफ्नो कतिजनाको रद्द भइसकेको छ हैन, अब पुनः भिसा दिन्छ कि दिने जस्तो छ साथीहरू। त्यसैले हैन होप गरौँ सबै कुरा ठिक हो, सबै कुरा मिलोस्। अहिले चाहिँ हैन सानो त्यो हैन अहिले इपिएस सिस्टमको लागि चाहिँ आवाज उठाइरहेको छ। इपिएसको लापरवाहीको कारणले, गभर्मेन्टको कारणले, कहिले फ्लाइटको कारणले डिले भन्छ, कहिले के को कारणले भनिरहेको छ हैन। त्यसै सम्बन्धी अहिले चाहिँ हैन न्युजहरू आइरहेको छ। यदि यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद। 감사합니다।